सरकारले सन् 2020 भित्र नेपालबाट हात्तीपाईले रोगको निवारण गर्ने लक्ष्य लिए अनुरूप बर्दिया जिल्लामा छैटौं पटक हात्तीपाईले रोग विरुद्धको औषधि खुवाउने अभियान चलायो। 2068 सालदेखि बर्दियामा हात्तीपाईले रोग विरुद्धको औषधि खुवाउन सुरु गरिएको थियो। रोग निवारण गर्न यस वर्ष यही चैत्र 5 देखि 7 गतेसम्म 4,26,775 जनालाई औषधि खुवाउन 259 जना स्वास्थ्यकर्मीका साथै 831 जना स्वयंसेविका परिचालन गरिए। जिल्ला स्वास्थ्य कार्यालयले पनि यसपटक 80% औषधि खाने अपेक्षा गर्यो।
र अब हाम्रो चाहिँ फोकस भनेको हामी धेरै जसो हाम्रो बर्दिया जिल्लामा चाहिँ त्यस्ता समुदायहरू पनि भएको ठाउँमा हामीले विशेष कार्यक्रमहरू गयौँ। हामी आफै पनि त्यहाँ चाहिँ गइयो, काउन्सिलिङ गऱ्यौँ, भन्यौँ। अब भन्दा भन्दै पनि अब चाहिँ केही चाहिँ मान्छेले खान त खानुभयो, तर पनि अब त्यहाँ चाहिँ त्यही हो, एक खालको चाहिँ अन्धविश्वास भनौँ, औषधिप्रतिको एउटा नकारात्मक धारणा चाहिँ हटाउन सकिएको छैन। हिजो र आजको दिनमा पनि घरमा पनि खाएको चाहिँ हामीले चाहिँ रिपोर्ट पाएका छौँ। त्यसो गरेर हामीले आशा गरौँ 80%को हाराहारीमा खानुहुन्छ कि हामीले आशा।
स्वास्थ्य कार्यालयको अपेक्षा विपरीत अधिकांश मधेसी समुदायले औषधि खान मानेनन्। हात्तीपाइलेको औषधिप्रतिको अन्धविश्वास र नकारात्मक धारणाले विशेष गरी मधेसी समुदायमा औषधि सेवन गर्न नमानेको जिल्ला स्वास्थ्य कार्यालयको अनुमान छ। हात्तीपाईले रोग निवारणका लागि वर्षेनी ठूलो धनराशि खर्च गरेर रोग विरुद्धको अभियान चलाए पनि सर्वसाधारण नागरिकले औषधि नखाइदिँदा रोग निवारण लक्ष्य चुनौतीपूर्ण बनेको छ। औषधिप्रतिको नकारात्मक सोच, अन्धविश्वास र चेतनाको अभावका कारण विशेष गरी मधेसी समुदायमा औषधि खुवाउन आफूहरूलाई चुनौती थपिएको महिला स्वास्थ्य स्वयंसेविका रिता थापाले बताउनुभयो।
समस्या भनेको धेरै नै छ के, मेरो बच्चा बिरामी हुन्छ, उल्टी हुन्छ, बच्चाहरू मर्यो भनेर पनि हल्लाले गर्दा पनि नखानिदिएर यस्तो गरिराखेको छ। र अहिले चाहिँ नि उनीहरूकै समुदायबाट हामीले तालिममा पनि पठाइयो। तालिममा पठाउँदा पठाउँदै पनि कतिपय ठाउँमा त खुवाउन मानेका पनि छन्, कतिपय ठाउँमा हामी खुवाउँदैनौँ भनेर भित्र पस्न पनि दिँदैनन् र हामीलाई यिनी समस्याहरूले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। जनचेतना नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ यो समस्या देखिरहेको छ।
हात्तीपाइलेको औषधि खाएमा रिङ्गटा लाग्ने, बान्ता हुने लगायतका विभिन्न समस्याहरू देखिएको भन्दै मधेसी समुदायले औषधि खान मानेनन्।
दवाई नहीं खाते हैं, चक्कर दे लागत है और उल्टी होए लागत है और यहाँ के जनता नहीं खाता दवाई। खाना तो खाता है, लेकिन उल्टी होता है, वो चक्कर देता है।
मधेसी समुदायका मानिसहरू यो औषधि खानका लागि डराइराखेछन्। तिनीहरू औषधि खाँदैनन् किनभने त्यसले त्यो बन्ता आउँछ अनि ज्वरो आउँछ भनेर डराउँछन् कि हामीहरू मर्न सक्छौँ यस्तो भएर, त्यसैले खाँदैनन्। तिनीहरूलाई यो औषधि खानै पर्छ भनेर अनुरोध गर्दैछु म।
त्यसो त औषधि सेवन गरेपछि कसै कसैलाई सामान्य टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने हुन सक्ने हुन्छ। तर त्यस्ता लक्षणबाट विचलित नहुन जिल्ला स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। हात्तीपाईले लामखुट्टेको टोकाइबाट सर्ने रोग भएको हुँदा रोग निवारण गर्न अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।